हामी यताबाट बिस्तारी आइरहेको थियौँ, बिस्तारी मामाहरूले बुलेटदेखि नसहेर हामीलाई रोके। यताबाट आइरहेको थियौँ हामी, सर आइरहेको थियौँ, यहाँनिर रोक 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 भनेर ठ्याक्क यहाँ हामीले पार्किङ गऱ्यौँ। 15,000 दिएँ, 15,000मा कोर्सहरू सब कम्प्लिट हुन्छ भनेर भन्नुभएको रहेछ। अनि दिदीहरूले 15,000 तिर्छु भनेर एग्री हुनुभएको रहेछ, फेरि पछि 5,000 तिर्नु पर्यो।
राम्रो चलाउने।
हुन्छ सर, धन्यवाद।
सधैँ राम्रो हुन्छ के, किनभने लेनमा चलाउने, ओभर स्पिड नचलाउने।
अनि त्यति गरेपछि तपाईँहरूको पैसा पनि बच्यो आफै, होइन सर? म्यानरै छैन, रेस्पेक्टै छैन क्या। एउटा स्टुडेन्टहरू अब पैसा तिरेर पढिरहेको छ यहाँनिर, होइन? पैसा तिरेर पढेको, फ्रीमा त पढेको होइन नि त, फ्रीमा पढेको भए एउटा कुरो। सुरुमा जडीबुटी गएर पैसा झिक्नुपर्छ। अनि कुन बाइक किन्न खोजेको त्यो चाहिँ नेक्स्ट भिडियोमा आउँछ। बाइक चाहिँ बब्बाल। यहाँ बस्यो भने बसेको र बोलेको नि पैसा लाग्छ अरे। यहीँनिर हुनुहुन्छ पढ्ने स्टुडेन्ट, होइन? बाबाले चाहिँ के भन्छ थियो भने छोरो पढोस् भनेर, अनि त्यही माथि छोरोको इच्छाहरू पुरा गरिदिनु भनेर बाबाले गरिदिस्यो।
छोरो पढोस् भनेर।
अब मैले पनि भोलि पर्सि ठुलो भएर पैसा सैसा कमाएर ड्याडी मम्मीको सबै इच्छा पुरा गर्नुपर्छ। सो त्यो मैले चाहिँ फाइनली बाइक लिइसकेँ, तर म देखाउँदिनँ। सो हेलो नमस्ते everyone, welcome back to my new another vlog. आजको भिडियोमा जस्तो बेला स्वागत छ। अनि अहिले चाहिँ न्यु डे अनि न्यू भ्लगमा म आइसकेँ, होइन? अनि साथै तपाईँहरूको चाहिँ आज चाहिँ के हुँदैछ भनेर चाहिँ थम्बनेल अनि टाइटल हेरेर थाहा पाइसक्नुभयो होला। अनि मलाई चाहिँ सुरुमा कन्सल्टेन्सी जान्छु, यहाँ रोसी दिदीहरूले बोलाइराख्नु भएको छ। त्यहाँ गएर चाहिँ अब मैले कुन बाइक झिक्ने त्योतर्फ लाग्नुपर्छ, होइन? बाइक पनि झिक्नु छ नि त मलाई। सो त्यही हो, let's go है त। त्यो होइन, हाम्रो दिदीहरू चाहिँ पढ्नु भएको रहेछ। हामीलाई चाहिँ यता 15,000 दिएँ, 15,000मा कोर्सहरू सब कम्प्लिट हुन्छ भनेर भन्नुभएको रहेछ। अनि दिदीहरूले 15,000 तिर्छु भनेर एग्री हुनुभएको रहेछ, फेरि पछि 5,000 तिर्नु पऱ्यो, यस्तो गर्नु पऱ्यो, उस्तो गर्नु पऱ्यो भनेर डकुमेन्टहरू झुलाएर राखेको रहेछ कि। अनि यहाँ कन्सल्टेन्सीमा आएको कन्सल्टेन्सीवालाहरू पनि के हो, म्यानरै छैन, रेस्पेक्टै छैन क्या। एउटा स्टुडेन्टहरू अब पैसा तिरेर पढिरहेको छ यहाँनिर, होइन? पैसा तिरेर पढेको, फ्रीमा त पढेको होइन नि त, फ्रीमा पढेको भए एउटा कुरो, पैसा तिरेर पढिरहेको छ, आएर बोल्दाखेरि जे पाइ त्यही भनिदिने कि। यस्तो पनि हुन्छ। यस्तै कारणले गर्दा हो कि नेपालीहरूको पैसा त्यसै त्यसै पानीमा फालेको कि। यस्तो कुरामाहरूमा चाहिँ सबैजना सतर्क हुनु होला, होइन? यसरी नै लुट्छ मान्छेहरूले। सुरुमा 15,000 भन्यो, पछि 20,000 भन्यो, पछि 25,000 भन्यो, यसरी नै लुट्छ।
यो भिडियो चाहिँ नगरिदिनु होइन। अनि तपाईँको डकुमेन्ट।
त्यही त हो नि। अब यहाँनिरको दाईहरूको चाहिँ म्यानर रहेन रहेछ। अब भन्नु समय भन्नुभयो, भित्र चाहिँ भिडियो बनाउनु पर्ने रहेछ, त्यो मेरो मिस भयो, होइन? अनि त्यहाँनिर चाहिँ के भन्नुभयो भने तिमीहरू यहाँ बस्यो भने बसेको र बोलेको नि पैसा लाग्छ अरे। यहीँनिर हुनुहुन्छ पढ्ने स्टुडेन्ट, होइन? भन्नु के के भएको? दुःख पाउनु न, दुःख पाउनु, दुःख पाउनु न, के भएको?
के भन्नु? पैसा, धेरै पैसा लिएको।
धेरै पैसा लिएको, 15,000मा एग्रिमेन्ट भएर 20,000 लियो अरे। अब आज चाहिँ मेरो काम चाहिँ यता बाइक लिनु छ। तपाईँहरूलाई थम्बनेल अनि टाइटलहरू थाहा पाइसक्नुभयो होला। अनि भोलि चाहिँ फेरि कन्सल्टेन्सी यहाँ खुल्ला भयो भने भोलि चाहिँ फेरि आउनुपर्छ। अनि भोलि चाहिँ सबै भिडियोहरू ट्याक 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 खिच्छु, होइन, तपाईँहरूलाई देखाउँछु। सो त्यही त हो नि। अब चाहिँ ब्याङ्क जाउँ, बाइक पैसा झिकौँ अनि बाइक किन्नु जाउँ। सो गाइस त्यही त हो नि, हामी चाहिँ अब त्यहाँ कन्सल्टेन्सी हो कि खै के हो त्यो त मलाई पनि थाहा थिएन, होइन? म त सिधै गएँ अनि त्यहाँ के के भन्नु थियो भने, होइन? अब हामी चाहिँ त्यहाँबाट निस्किसक्यौँ गाडीमा, म र मार्शल। अब हामी दुईजना चाहिँ कहाँ जाने भने सुरुमा जडीबुटी गएर पैसा झिक्नुपर्छ। अनि कुन बाइक किन्न खोजेको त्यो चाहिँ नेक्स्ट भिडियोमा आउँछ। बाइक चाहिँ बब्बाल छ है, बब्बाल।
जुदाउनु पर्छ होइन त?
यसको बुलेट हुन्छ, मेरो चाहिँ कुन होला त्यो चाहिँ तपाईँहरूलाई सरप्राइज है।
जुदाउनु पर्छ होइन त?
मलाई चाहिँ
है, जुदाउने कि नजुदाउने?
रेसमा जुदाउँला,
रेसमा होइन,
कहाँ सक्दैन नि। अनि त्यो चाहिँ मलाई बाबाले हुन्छ नि, जे होस् बाबाले चाहिँ के भन्छ थियो भने छोरो पढोस् भनेर, अनि त्यही माथि छोरोको इच्छाहरू पुरा गरिदिनु भनेर बाबाले गरिदिस्यो।
छोरो पढोस् भनेर।
अब मैले पनि भोलि पर्सि ठुलो भएर पैसा सैसा कमाएर ड्याडी मम्मीको सबै इच्छा पुरा गर्नुपर्छ। अनि बाबाले चाहिँ सबैभन्दा खतरा कुरा चाहिँ मलाई के भन्छ भने अब अहिले म ठुलो भएँ, म यहाँ पैसा कमाइरहेको छु, मेरो इच्छाहरू मैले पुरा गर्न सक्दिनँ, पछि रोशन पनि ठुलो हुन्छ, रोशन ठुलो भएपछि त्यसले कमाउने हुन्छ, तर त्यो बेला त्यसले आफ्नो इच्छा पुरा गर्न सक्दैन। त्यही भएर म कमाउनु हुँदा छोराको इच्छा पुरा गरिदिन्छु, छोरा कमाउनु हुँदा मेरो इच्छा पुरा गरिदिन्छ भनेर यति धेरै सोच राखेको छ। हजुरको छोरो कहिले पनि बिग्रिँदैन, होइन? त्यही त हो नि। अब हामी आइएमई गएर छोटो भेट्नुपर्छ है। सो त्यही हो, अहिले चाहिँ हामी जडीबुटीमा आइसक्यौँ। अब यहाँबाट चाहिँ त्यहाँ अगाडि आइएमईमा गएर पैसा झिकेर रुम गएर अनि मार्शलको बाइकमा सरर जानुपर्छ। गोठाटार रे कहाँ रे? ठिमी होइन मुला, जीबाटै आउँथ्यो होइन, जीबाटै आउँथ्यो।
कौशलटार।
गट्ठाघर गएर बाइक झिक्नुपर्छ। अनि हामी जानुपर्ने कहाँ हो थाहा छ? ऊ त्यहाँनिर आइएमई हो क्या। अहिले रोड क्रस गर्नलाई यो बाटो युज गरेको। के गर्नु, हाम्रो यतिको सुविधा चाहिँ छ कि काठमाडौँमा आमा जेब्रा क्रसिङ नभए पनि आकाशे पुलबाट रोड क्रस गर्ने सुविधा चाहिँ छ कि जोस्। सो त्यही त हो नि। फेरि आकाशे पुलमा बसेर टाइमहरू स्पेन्ड गर्न चाहिँ एकदम बवाल मजा आउँछ, होइन?
यताबाट नि गाडी आउँछ, यताबाट नि गाडी आउँछ, यहाँबाट प्लेनको सिन हुन्छ देखिन्छ होइन। सो त्यही त हो नि, अब हामी निस्किन्छौँ सरासर। बाइक चाहिँ कुन होला गेस है त गाइज, गेस है, गेस गर्नु है सबैजनाले। कमेन्ट हान्नु पऱ्यो त्यहाँ, कमेन्ट सबैजना कमेन्ट आउनु पऱ्यो। अनि खुसी त्यहाँपछि रिभिल गर्न पनि एउटा खुसी होस् न, छुट्टै भाइ होस् न होइन। ओए यतिजनाले कमेन्ट गर्नुभएको थियो है, ओए यो पनि यो रहेछ, ओए यस्तो यस्तो बाइक भनेर कमेन्ट गर्नुभएको थियो है। तर मैले लिन त यो लिएँ भनेर देखाउन पनि मजा आओस्। सो हामी चाहिँ यहाँ दाइको आइएममा आइसक्यौँ, खन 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 पैसा झिक्नु होला होइन। त्यसको लागि नागरिकता चाहिन्छ, नागरिकता लिएर आइसकेँ। त्यही त हो नि, अब यहाँबाट पैसा सिधा झिकेर अनि रुम गएर यसको बाइकमा जानुपर्छ, त्यो मैले भनिसकेँ तपाईँहरूलाई। अब जाँदाखेरि चाहिँ मैले माइक पनि बोक्नुपर्छ, किनकि अब बाइकमा हिँड्दा हुन्छ नि त, बाहिरको आवाजहरूले डिस्टर्ब गर्छ, त्यही भएर बाइक पनि बोक्नुपर्छ। ओए डुक, फेरि डुक त ड्रिम हो क्या मेरो त फेरि। आमा कुकुर लिएर हेर्नु न त्यहाँ, दामी है दामी। फाइनली पैसा आयो है त, आयो आयो आयो। नयाँ बाइक झिकिन्छ होइन, सोमबार बाइकमा नयाँ बाइकमा गइन्छ होइन। आयो। फाइनली पैसा रिसिभ भयो होइन। अब चाहिँ हामी रुम गएर सर्ट लगाएर जानुपर्छ बाइक लिनलाई। कुन बाइक होला त, धेरै एक्साइटेड छु है। सो त्यो गाइज होइन, अब चाहिँ हामी सर र रुम आएर पनि बाइकको लागि सब कागजपत्रहरू लिएर जाँदैछौँ। अब नयाँ बाइक त लिनै पऱ्यो नि त। अनि अघि नै चाहिँ त्यो केस चाहिँ के भएको रहेछ भने, हामी त्यो त्यहाँ कन्सल्टेन्सीबाट आयो नि त, अनि आएपछि चाहिँ यताबाट हिँड्यौँ ल। अनि आएपछि चाहिँ हामीले पिट्न भनेर चाहिँ आएको रहेछ। मैले भ्लग बनाइदिएको थिएँ नि त, अनि भ्लग बनाउँदा चाहिँ भ्लग बनाएको भएर चाहिँ मलाई पिट्ने, म र मार्सललाई पिट्ने भनेर केटाहरू पठाएको रहेछ है त्यो कन्सल्टेन्सीवाला दाइले। कसम त्यो बेला मैले फोटो खिच्नुपर्ने रहेछ त्यो दाइको, त्यहाँ चाहिँ मिस भयो क्या। त्यही नि केही छैन होइन, तपाईँहरूलाई त्यो कन्सल्टेन्सीको भिडियो त मैले अब त हाल्नै पऱ्यो होइन, पिट्ने भनेर केटाहरू पठाइदिएको रहेछ। अब चाहिँ म त्यो कन्सल्टेन्सीको तपाईँहरूलाई भिडियो नामहरू सबै देखाएर हालिदिन्छु। अनि त्यही त हो नि, त्यहाँको मान्छे एक दिन कसो नभेट्ला होइन, त्यही हो। ल गाइस, अब हामी सिधै सोरुममा गएर भेट्नुपर्छ है त। अब नयाँ बाइक पनि आइहाल्यो, आइहाल्यो भन्नाले लिन जाँदैछौँ। अब त्यहाँ कति के बेर लाग्छ त्यो सब अब यताउति डकुमेन्टली गरेर अनि फर्किनुपर्छ। सो त्यो गाइस, म चाहिँ फाइनली यहाँ सोरुममा आइसकेँ। अनि यहाँनिर चाहिँ बजाजको उब्बर बबाल बबाल बाइकहरू छ होइन। डोमिनर चाहिँ उता छ, अनि यो चाहिँ NS 200 भयो, NS 200, NS 1 200, अरे 200को न्यू लुक्स रहेछ नि त। 200को हेरौँ ल, 116 रहेछ। 200को न्यू लुक्स चाहिँ यस्तोमा रहेछ, यस्तोमा रहेछ होइन। अनि 160को चाहिँ यस्तोमा छ क्या, यस्तोमा। अब म चाहिँ कुन लिन्छु होला त, यो पनि लिन सक्छु, जुन पनि लिन सक्छु, नेक्स्ट भिडियोमा हेर्नुपर्छ होइन। बाइक झिक्न त्यहाँ फोटोकपी लिन गएको, यहाँ मामाहरूले बर्डर ल्याङ हानिरहेको छ नि। बाइक यहीँ छ हाम्रो, बुलेट ल्याङ हानिरहेको छ नि यहाँनिर। अब एकछिन यहाँ हामीले खै के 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 देखाउनु पर्ने रे, त्यो देखाएर हामी रवाना होइदिन्छौँ। तर हामीलाई वाइफाई चाहियो, यहाँ हामीलाई मामाहरूले वाइफाई पनि नदिने रे, गाह्रो परिहाल्यो नि। हामी यताबाट बिस्तारी आइरहेको थियौँ, बिस्तारी मामाहरूले बुलेटदेखि नसहेर हामीलाई रोके। यताबाट आइरहेको थियौँ हामी, सर आइरहेको थियौँ, यहाँनिर रोक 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 भनेर ठ्याक्क यहाँ हामीले पार्किङ गऱ्यौँ। अब मलाई त विश्वासै नगरिदिरहेको हो, मेरो त लाइसेन्स नै छैन रे भनेर विश्वासै गर्दैनन् कि, नागरिकता पनि छैन रे भनेर विश्वासै गरेनन् क्या। अनि यसले चाहिँ फेरि बिचरा आज बिल पुगेन,
होइन, तर मैले हाँकेको कि भनेँ कि देखाइदिन्छु, नागरिकता पनि थियो, फोटो पनि थियो, हेलमेट नागरिकता पनि
बिल पुगेन, बिल पुगेन। अनि बिल पुगेन, बिल पुगेन नबोकी आएछ, मोबाइल छोडेर जाने रे होइन बिल बुक लिनलाई। आयो गाइस, ल्याङ ल्याङ भयो, ल्याङ भयो होइन। कसम भनेको नागरिकता नम्बर पठाउँदा पनि छोड्नु भएन हौ सरहरूले त। हेट, न नागरिकता छ न फेरि मैले फेरि आइडेन्टिटी कार्ड नागरिकताहरू सब छोडेँ के, केही लिएर आएन। तनाव भयो भने फेरि ओए ओए वाइफाई कतैबाट व्यवस्था गर, फेरि सरहरूलाई वाइफाई दिनु, म सबै निकालिदिन्छु, डिटेल्स मेरो निकालिदिन्छु भने सरहरूले वाइफाई पनि दिनु भएन, ल्याङ हान्नु भयो नि त मामाहरूले। अनि थेट एउटा मामाको फन्दामा फस्यो गाइस। हामीलाई चाहिँ सरहरूले बल्ल बल्ल छोड्नु भयो, खै भएन भएन, त्यहाँ देखाएन, रोशन सिग्देल छ त्यहाँनिर। ए तपाईँलाई देखाएको छ नि सर। ए अँ, म चाहिँ यताबाट आइरहेको थिएँ, नागरिकताहरू सबै त्यहीँनिर थियो। सरहरू चाहिँ एकदम कुल हुनुहुन्छ, मलाई छोडिदिनु भयो। मैले यहाँनिर प्रुफ देखाएँ नि त सर, प्रुफ देखाएँ, छोडिदिनु भयो। यही भनेको हौ मैले सर, यही भनेको छ भिडियोमा।
अब 400 निकालेपछि यहीबाट आउँछु, फेरि सरहरूले पकड्ने भन्दै हुनुहुन्छ मलाई होइन।
स्लोमा चलाउने।
ए हुन्छ सर, हुन्छ।
बिस्तारै चलाउने, लिमिट स्पिडमा चलाउने, राम्रो चलाउने।
हुन्छ सर, धन्यवाद।
सधैँ राम्रो हुन्छ के, किनभने लेनमा चलाउने, ओभर स्पिड नचलाउने, जाँड खाएर नचलाउने, ड्रिङ्क एन्ड ड्राइभ नगर्ने, त्यति गरेपछि एकदम सधैँको लागि राम्रो छ। जक्सनमा 10-15 स्पिड चलाउने, फुल भएर चलाएपछि आनन्दले चलाउने।
अनि त्यति गरेपछि तपाईँहरूको पैसा पनि बच्यो आफै होइन सर? ल सर जान्छु है त। त्यो गाइस फाइनली हामीले चाहिँ बाइकको सबै टोटल्ली अहिले अब 100मा 98% चाहिँ हाम्रो कम्प्लिट भइसक्यो। अब यति मात्र बाँकी छ। अब यति भएपछि 100 फुल भएपछि लिएर गइहाल्ने हो होइन। बाइक चाहिँ अहिले देखाइँदैन होइन, देखाइँदैन। काम हुँदैछ, जाओस् सरले त्यहाँ गर्नु। दाइ, दाइ यहाँ आउनु। यसो अब यति धेरै महँगो बाइक लिँदैछु मैले होइन, यसो केक सेक पड्का ब्याङ्क पड्काउने अनि त्यो छोप्ने सोप्ने हुँदैन दाइ? हुँदैन। हाम्रो दाइ चाहिँ निशब्द भयो है, निशब्द भयो है हाम्रो दाइ, केही बोल्नै सकेनन्। आयो।
लोसनले ल्याप खेलाएको लाइभ भिडियोमा नि के होला, लोसनले के गरे होला यो भन्ने।
कति आइदिने भन्नु त जग्गा? कस्तो खतरा भाइ भएको मलाई दियो साइभन्दा। त्यहाँ त बाइक लिनुभन्दा बेसी त त्यो ल्याप्चो बनाउने कागज मात्रै गयो होला हौ पैसा। कति धेरै हाल्नु पऱ्यो। साथी चाहिँ ठुलोमा बसिरहेको छ होइन। यदि मैले बाइक लिएर म टाप कस्दिएँ भने होइन, म भागेँ इन्डियातिर भागेँ भने दलाली गर्दै होइन, ठुलो मामुलाई पक्र्न आइसिन्छ। पुरानो बाइक चाहिँ यहाँ, पुरानो बाइक चाहिँ यस्तो थियो, अब नयाँ बाइक चाहिँ कुन होला त गेस गर्नु
यो खटरा थियो योभन्दा त।
योभन्दा खतरा थियो। नयाँ बाइक कुन होला गेस गर्नु पऱ्यो है, गेस गर्नु पऱ्यो। सो त्यो मैले चाहिँ फाइनली बाइक लिइसकेँ, तर म देखाउँदिनँ। देखाउने हो नदेखाउने?
आवाज सुनाइदिउँ।
आवाज चाहिँ सुनाइदिउँ ल। जय कालीमा। ल आवाज। ए फाइनली फाइनली। ठुलो खुसी होइस् न?
ए, म एकदम खुसी, छोराले बाइक किनेको धेरै खुसी छु। कहिले काहीँ चढ्न पाइन्छ।
कलेज जानुपर्छ।
नयाँ बाइकमा कलेज जाने होला। ए, भोलि त छुट्टी।
पर्सि निकर्सी।
पर्सि पनि छुट्टी, सोमबार।
सोमबार।
एकैचोटि।
सो अहिले चाहिँ फाइनली मैले बाइक लिएर चाहिँ आइसकेँ। अब बाइक रिभिल चाहिँ नेक्स्ट भिडियोमा हुन्छ, नेक्स्ट भिडियोको लागि वेट गर्नु होला। अनि आजको भिडियो के कस्तो लाग्यो भनिदिनु होला। भेट्नुपर्छ नेक्स्ट भिडियोमा। यस्तो दामी बाइक छ नि गाइज, लोभै लाग्दो छ, बब्बाल छ क्या। Thank you so much बाबा होइन, मेरो लागि यति गरिदिएछ। अनि ड्याडले पनि एउटा ममाथि धेरै सपनाहरू देखिसकेको छ, म पनि अब त्यो सपनाहरू पुरा गर्नुपर्छ। ड्याडले मेरो सबै सपनाहरू पुरा गरिदिइसकेको भइसिन्छ, मैले पनि अब ड्याडीको सपनाहरू पुरा गर्न सक्नु पऱ्यो, एउटा सक्षम छोरा बन्नु पऱ्यो लाइफमा होइन। सो त्यही त हो नि गाइज, अर्को भिडियोमा भेट्नुपर्छ। अर्को भिडियोमा चाहिँ बाइक मस्त लगाएर रिभिल हुन्छ सिनेमेटिकको साथ होइन। Bye bye guys, see next another vlog. अर्को भिडियोमा भेट्नुपर्छ है त। अनि हाम्रो मामा चाहिँ बस बस आयो मामा होइन। अनि यता चाहिँ मार्सलहरू हुन्छ। बाई गाइज है त।